नमस्कार, रातो नेपालमा यहाँलाई स्वागत छ।
नमस्कार, यहाँलाई धन्यवाद छ।
राष्ट्रिय मुक्ति आन्दोलनका वरिष्ठ नेता हुनुहुन्छ। अहिले तपाईँ खुब लाग्नुभयो नि प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ भनेर लाग्नुभयो, किन?
यो संसद विघटन हुन्छ भनेर जुन 24 गते भने माग गरिरहेको थियो, संसद विघटन गरिनु हुँदैन। यहाँ जनताको आवाज दबाब सिर्जना गरेर जनताका मूल्य मान्यता र जुन युवा वर्गले, जुन हाम्रा भाइ बहिनीले उठाएका मुद्दा थिए, जुन नागरिकसँग सरोकार राख्ने मुद्दा थियो, त्यो मुद्दाहरूलाई सम्बोधन गर्ने एउटै मात्रै नागरिकको सर्वोच्च निकाय चाहिँ संसद थियो। त्यो संसद चाहिँ विघटन गरिनु हुँदैन भन्ने भनाइ मेरो निरन्तर मैले लेखा पनि छु र मेरो माग पनि थियो। तर त्यसमा चाहिँ नि नगइकन योजनाबद्ध ढङ्गले यसलाई चाहिँ टलरेन्स गरेर चाहिँ नि योजनाबद्ध ढङ्गले चाहिँ नि असहिष्णु ढङ्गले चाहिँ यसलाई विघटन गर्ने जुन गैर संवैधानिक ढङ्गले चाहिँ नि प्रधानमन्त्री नियुक्ति गरेर चाहिँ संसद विघटन गरेर यो आज जनताको मूल्य मुख्य ठाउँ, जनताको राख्ने ठाउँलाई जुन हाम्रा नागरिकहरू मरे, जो हाम्रा भाइ बहिनीहरू मरे 23 गते, तिनीहरूले उठाएका मुद्दाहरूलाई चाहिँ नि अक्षर वैधानिक 2082 सालमा जेएनजी साना 18 देखि 20 वर्ष 22-24 वर्षभित्रका भाइ बहिनीहरूले गरेको आन्दोलन यिनीहरूले चाहिँ यो कुरा उठाएका थिए र यसलाई संवैधानिक हिसाबले ग्रहण गर्छ यो संविधान सभा, यो संसदले भनेर संवैधानिक ढङ्गले निकास दिने ठाउँलाई नि हत्या गरेर उनीहरूलाई चाहिँ जसरी चाहिँ नि जेलमा चाहिँ गुन्डाहरू मरेर शहीद घोषणा गरिपाउनुपर्छ भन्ने जुन दबाब दिने हिजोको जुन परम्परा थियो त्यो परम्परा अन्तर्गतै मरेर जाने मान्छेहरू चाहिँ एउटा बाटामा कुकुर मरे जस्तै हिसाबले मरे र 15-20 लाख रुपियाँ चाहिँ नि क्षतिपूर्ति दिने र यता चाहिँ घाइतेहरूलाई केही उपचार दिने नाउँमा चाहिँ जुन अभ्यास भइरहेको छ यो खतरनाक छ र यसले चाहिँ उठाएका मुद्दाहरूलाई इतिहासमै कहिल्यै पनि सम्बोधन नगर्ने हिसाबले र नागरिकहरूका आवाजलाई दबाउने हिसाबले चाहिँ यो क्रियाकलाप भएको छ। यो भूराजनीतिक अवस्थालाई चाहिँ जोडेर नागरिकहरूका कुरा उठाउने मात्रै हो, तिमीहरू के गर्न सक्दैन, हामी ब्याकडोरबाट कालो अँध्यारो कोठाबाट सञ्चालन गर्नेको चाहिँ नि उज्यालो जीवन बिताउँछौँ भन्ने किसिमले सरकार नियुक्ति पनि भयो। पेन्सनरहरू र पूर्व चाहिँ प्रशासकहरू चाहिँ ब्युरोक्रेटहरूलाई ल्याएर चाहिँ मन्त्रीमण्डल गठन गर्ने, प्रधानमन्त्री बनाउने अवैधानिक बाटो मार्फत र जुन राष्ट्रपतिलाई चाहिँ जुन किसिमको दबाब दियो र जुन भूमिका खेल्नुपर्ने चाहिँ आफ्नो सुप्रिम, आफ्नो सुप्रिमेसी, आफ्नो चाहिँ माथिल्लो तहको चाहिँ उसलाई चाहिँ नि सेनाले पनि त्यो दरबार, त्यो तपाईँको चाहिँ राष्ट्रपति भवनलाई पनि नबचाइकन चाहिँ हमला गर्न दियो र जुन राज्यको चाहिँ नागरिकसँग जोडिएका जुन छन् संसद, सरकार र सर्वोच्च अदालत जुन शक्ति पृथकीकरणका सिद्धान्तमा आधारित तिनवटा संस्थालाई समाप्त पारी अर्को चाहिँ मिडियालाई पनि कत्लेआम जुन आवाज उठिरहेका मिडियालाई पनि हिर्काउने जुन ध्वंस गर्ने जुन क्रियाकलाप भयो र सँगै जुन राष्ट्रिय उद्योगपतिहरू जो थिए ती राष्ट्रिय उद्योगपतिहरूलाई पनि का जसले चाहिँ लाखौँ मान्छेलाई रोजगारी दिएका थिए र तिनीहरूका चाहिँ सम्पत्तिहरू त्यहाँ थिए, तिनीहरूले आगो लाउने काम गर्यो। यो योजनाबद्ध ढङ्गले राष्ट्रिय यो तिमीहरूको देश सुरक्षा छैन, यो देशमा केही गर्न मिल्दैन भनेर यहीँ पलायन हुनुपर्छ या केही देख्ने सपनै देख्नु हुँदैन भन्ने एक किसिमको भ्रमित किसिमले चाहिँ जुन जेएनजी जुन युवा भाइ बहिनीहरूको आवाजलाई चाहिँ अर्कैले हाइजेक गरेर जुन वितण्ड मचायो त्यो अत्यन्तै खतरनाक थियो र त्यसलाई नियमन गर्न, निरूपण गर्न र त्यसलाई चाहिँ दण्डित गर्नको निम्ति संवैधानिक जनताको सर्वोच्च निकायको आवश्यकता थियो। त्यस कारणले संसद विघटनलाई चाहिँ पुनर्स्थापना हुनुपर्छ र पुनर्स्थापनाभन्दा बाहिर गइयो भने मुलुक द्वन्द्वमा जान्छ, जुन द्वन्द्वले दक्षिण एसियालाई चाहिँ ठुलो भुमरी, ठुलो अप्ठ्यारो पर्छ। जुन एसियाका
अलिकति लोक हँसाउने कुरा भएन, जस्तो अब यो जेनजीले यो सरकार संसदकै विरोध गरेर यत्रो बलिदान भएको छ, अनि फेरि संसद पुनर्स्थापना भएर चाहिँ कसरी उहाँहरूको चाहिँ आवाजलाई सुनिन्छ त, हकहितको निम्ति काम हुन्छ त?
उहाँ अहिले यसो भयो, जिएनजीहरूको पनि सरकार होइन नि त। हिजो जिएनजीकै सरकारको हिजोको सरकारभन्दा यो चाहिँ नि बुढो वृद्ध सरकार छ। हिजोको सरकार योभन्दा 1% चाहिँ तपाईँको चाहिँ युवा थियो, अहिले त 1% बुढो छ। तर जिएनजीहरूको आन्दोलन हाइजेक गरेर चाहिँ अर्को मिसनरी कालो पछाडि पर्दा पछाडिका मान्छेहरूको यो विदेशी मिसनरीहरूको र लामो समयदेखि चाहिँ यहाँनिर उग्राएर भएका कालो अनुहार, कालो मन भएका मान्छेहरूको चाहिँ योजना आइएनजिओ र कालो मन भएका, अर्का पनि कालो मन भएका र खाइपाई आएका, हिजो खाइपाएका अहिले खान नपाएका तत्त्वहरू र अवसरको खोजी जुन नेपालमा आइएनजिओ 2018 सालमा पिस्खोरबाट खोजियो, जसले चाहिँ जुन पिस्खोरले के गर्यो, विदेशी आइएनजिओ काम के छन् यहाँभित्र चाहिँ तत्कालीन 18 सालमा जो थियो सरकारको राष्ट्र प्रमुख सिधै तत्कालीन पिस्खोर चाहिँ जसले भित्रायो तत्कालीन सरकारले भित्राएको।
कसले हाइज्याक गर्यो त? डिजाइन कसको त? आइएनजिओ भन्नु खोज्नु भएको। कसले भित्रायो त आइएनजिओ? भनेपछि तत्कालीन राजाले भित्राए, सिधै भन्नुहोस् न, राजाले भित्राए।
यसको चाहिँ नि बहुत चाहिँ नि त्यो चाहिँ अहिले बृहत रूपमा हाम्रो घरभित्र प्रवेश गर्छ आइएनजिओको चाहिँ डकुमेन्टहरू, जसले चाहिँ मुलुक निर्माण गर्ने होइन, अनुसार निर्माण गर्ने, हाम्रा संरचना समाप्त पारेर यहाँ चाहिँ ओपन सोसाइटी निर्माण गरेर यो केही पनि होइन, यिनीहरू केही पनि होइन, तिमीहरू बास्टर हो भन्ने किसिमले चाहिँ गरिरहेको थियो। त्यसैले अहिले जुन जति पनि सार्वजनिक ठाउँमा चाहिँ हमला भएको छ, यो चाहिँ तिमीहरू जङ्गली भएर त हान्यौ भन्नलाई पुष्टि गर्नको निम्ति उसका मान्छेहरू प्रयोग गरेर चाहिँ हाम्रा सार्वजनिक संस्थानहरू, जनताका चाहिँ जनाधिकार ठाउँहरूलाई र निजी सम्पत्तिहरू र हाम्रा व्यवसायीहरूमाथि जुन हमला भयो यो अत्यन्तै खतरनाक छ।
भनेपछि अहिलेको सरकार आइएनजिओले बनाएको, यसको दोषी भनेको तत्कालीन राजाले लिनुपर्छ।
आइएनजिओले बनाएको यो अहिले तत्कालीन राजाको उनीहरूले यिनीहरूले विशेष रूपमा जो जो यसमा सहभागी छन् तिनीहरूले लिनुपर्छ।
किन आइएनजिओभित्र त तपाईँले फेरि एउटा स्ट्याटस लेख्नुभयो नि, अहिलेको गृहमन्त्री, काठमाडौँका मेयर बालेन शाह अनि त्यो भाइ त्यो सुदन गुरुङलाई त तत्काल पक्राउ गर्नुपर्छ भनेर स्ट्याटस पनि लेख्नुभयो, कारण के?
मुख्य चाहिँ यिनीहरू चाहिँ नि सिंहदरबार जो 23 गतेको आन्दोलनलाई चाहिँ हाइजेकिङ गरेर चाहिँ विदेशी मिसनको काम गर्ने मुख्य प्रायोजक यिनीहरू थिए र यिनीहरू चाहिँ निर्वासित तिब्बतियन सरकारको काम गरिरहेका थिए र अहिलेको जुन प्रधानमन्त्री मन्त्री परिषद निर्वासित तिब्बतियन सरकारको हेजेमोनी हो अथवा नियन्त्रित हो भन्ने कुरा हाम्रो सार्वभौममाथि नै हमला भइरहेको छ। त्यसले गर्दाखेरि उनीहरूलाई किन गर्नुपर्छ भने सिंहदरबार जलाइन्छु भनेर जसले सर्वोच्च जलाइदिनुपर्छ भन्ने जो मान्छेहरू थिए तिनीहरूले चाहिँ नि सर्वोच्च जलाउनलाई उनीहरूका मान्छेहरू पठाएर फेरि तुरुन्तै चाहिँ त्यसलाई चाहिँ नगरपालिकाभित्र आफ्नै नगरपालिकाभित्र त्यत्रा ठुला चाहिँ नि पुरातात्विक स्थानहरू चाहिँ आगो लाग्यो, त्यसलाई दमकल पठाएन। 3 दिन पछाडिसम्म नभएर चाहिँ ललितपुरको दमकल ल्याएर चाहिँ अदालतको र चाहिँ सिंहदरबारको आगो जलाउनु पर्यो। त्यसैले गर्दाखेरि यसमा उनीहरूको पूर्ण संलग्न छ र यो जो छ फेरि तिब्बतवाला भाइ छ, उसले त फेरि तिब्बतको चाहिँ सरकार हो भन्ने किसिमले चाहिँ अहिले हेजेमोनी गरिरहेको छ। त्यसमा चाहिँ सेना सहयोग भएछ, यो अत्यन्तै घृणा र खेदजनक छ। र साथै यो अहिलेको गृहमन्त्रीले के भनेको छ भने आफ्नो श्रीमती न्यायाधीश नियुक्ति हुन नपाएको नकाएको कारणले यो अदालत यो सिंहदरबार सम्राट सबै अपराधीहरूले अखडाउनु यिनीहरूलाई समाप्त पारिनुपर्छ भने उसले चाहिँ नि तत्कालीन रूपमा बोलेको छ। त्यस कारण यी तिनैजना चाहिँ अहिलेको जुन 24 गते जुन नेपाली समुदायका जुन सार्वजनिक ठाउँ र नेपाली उद्योगपतिका जो आगो लगाए यसमा अहिलेको वर्तमान गृहमन्त्री संलग्न भएकोले यसलाई कडाभन्दा कडा आजीवन कारावास दिनुपर्छ यी तिनजनालाई। र 23 गते जसले चाहिँ नि नागरिक युवा मान्छेहरूलाई मार्ने, तिन भाइ बहिनीलाई मार्नेलाई चाहिँ नि आदेश दिए, तिनीहरूलाई पनि कडाभन्दा कडा आजीवन जेल दिनुपर्छ र मात्रै नयाँ न्याय हुन्छ। त्यसको निम्ति पनि संसद पुनर्स्थापना हुनुपर्छ। र अब नयाँ निकास के हुन्छ त भन्दाखेरि संसद पुनर्स्थापना हुनलाई अदालत र चाहिँ सडकबाट हुनुपर्छ र त्यो सडकबाट भए चाहिँ वृहत राष्ट्रिय राज्य सम्मेलनबाट नागरिकहरूले जो जो चाहिँ यो भाइ बहिनीहरूले उठाएको मुद्दा छ त्यसलाई अक्षररूपी कार्यान्वयन गर्ने दबावसम्मका साथ र संसदभित्र र बाहिर संसद नभएका मान्छेले सरकारमा जाने बाटो खुल्ला गरेर संयुक्त सरकार संसद टिकिरहन्छ र यता संयुक्त सरकार निर्माण गरेर अनि भाइ बहिनीहरूको समस्या हल गर्ने र त्यो जसले चाहिँ दमन गरे त्यसलाई दण्डित गर्ने र तपाईँको चाहिँ अर्को चाहिँ जुन जसले चाहिँ भौतिक संरचनासम्म त्यसलाई चाहिँ ध्वस्त बनाए त्यसलाई पनि दण्डित गर्ने चाहिँ छानबिन आयोग बनाएर बनाउनु निम्ति संवैधानिक ठाउँ चाहिने, नागरिकको सर्वोच्च ठाउँ चाहिने संसद हो र नागरिकको सर्वोच्च ठाउँबाट सरकार निर्माण गर्ने र नागरिकको सर्वोच्च ठाउँ चाहिँ न्यायालयलाई चाहिँ हामीले चाहिँ नि मार्फत चाहिँ छिटोभन्दा छिटो चुस्त दुरुस्त रूपले न्याय दिने चाहिँ आधार निर्माण गर्ने निम्ति पनि के चाहिन्छ भने हामीलाई संसद पुनर्स्थापना हुनुपर्छ र जो संसद पुनर्स्थापना भएपछि मात्रै जनताका बृहत्तम समस्याहरू हल हुन्छन् र नागरिकहरू जो जोले बलिदान गरे ती बलिदान गर्नेहरूलाई पनि के हुन्छ भने उनीहरूले उठाएका मुद्दाहरू संवैधानिक ढङ्गले नै निरूपण हुन्छन्, सम्बोधन हुन्छ र उनीहरूको नाम इतिहासमा रहिरहन्छ, नत्र भने त्यो रहिरहन सक्दैन र उनीहरू यस्ता आन्दोलन जति हुन्छन् हाइजेकरहरूले खाने र चाहिँ मर्ने मान्छे मरिरहने, घाइते हुने मान्छे घाइते होइरहने र नागरिक आवाज चाहिँ यसरी नै हाइजेकरहरूले दबाइराख्ने र त्यसको नाममा चाहिँ उनीहरूले चाहिँ के भने बिजनेस व्यापार, उनीहरूले चाहिँ राजनीतिक व्यापार गरिराख्ने हुने हुनाले नै संवैधानिक ढङ्गले नै समाधान होस् भन्ने हिसाबले संसद पुनर्स्थापना हुनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो।
यहाँलाई धन्यवाद।
यहाँले यो चाहिँ नि हाम्रो कुरा चाहिँ नागरिकको कुरा र तिनी भाइ बहिनीको कुरा चाहिँ नि सम्बोधन हुनुपर्छ संसदबाट भन्ने जुन कुरा हामीले उठाइरहेका थियौँ त्यो कुरा यहाँले यहाँको मिडियाबाट बोल्न दिनुभयो। यहाँलाई यहाँको मिडियालाई धेरै धेरै धन्यवाद छ र यो मिडिया।